ठिकै छ। यो यस्तो भयो यता छिमेकी त अब सीमाको समस्या पहिलो कुरा त अब यो हुलाकी रोड छँदैछ। हुलाकी रोडमा कस्तो भयो भने तपाईँको 38 नम्बर पिलर 700 मिटरसम्म बन्नै दिइरहेको स्थिति छैन। खै डकुमेन्ट त कहाँ गयो? अनि बन्नै दिइरहेको स्थिति छैन। त्यो एसएससी इन्डियनले हाम्रो भनेर रोकियो कि क्या सीमा
ए सीमा विवादले
ए होला कि
चलनभोगमा रोकिया छ, त्यो समस्या छ एउटा।
ए हुलाकी मार्गै रोकिया छ।
अनि त्यसपछि लालपुर्जा हामीले
त्यो त पहिले डिपिआर बन्दा कसरी भन्नु तपाईँले?
डिपिआर बनायो, सबै बनायो। अनि पछिल्लो समयमा हाम्रो भनेर यसरी इन्डियन एसएसबीले त्यसरी रोकेर अहिलेसम्म काम हुन नै दिएको छैन। अनि यसरी भइगयो 7-8 वर्ष, 8 वर्ष भनौँ न।
कति वर्ष भयो विवाद?
मलाई लाग्छ त्यो 100 त पुग्छ होला यो बेलाैरी नगरपालिकामा।
अनि यो सीमा नै सीमा
सिमाना
स्तम्भ छैन त, स्तम्भ
स्तम्भ पनि यस्तो छ, स्तम्भ अगाडि देखिन्छ छ। अनि ठ्याक्क अगाडि आउँदाखेरि कस्तो यो हाम्रो पर्छ भन्छ, तर लालपूर्जा हामीसँग छ। अहिलेको के सेटेलाइटबाट केबाट नाप्छ नि त
अनि विवाद भएको त हल गर्ने भन्ने कुरो भएको थियो त। पछि धेरै ठाउँमा हल गरियो, दुई ठाउँ मात्रै खालि सुस्ता र कालापानी मात्रै बाँकी भन्थ्यो होइन।
भन्छ। तर त्यो दुई देशको सम्बन्ध आउँदाखेरि त्यो कुरा त मलाई नै थाहा भयो, तर समस्या चाहिँ छ।
सर्वे छ
यही समस्या छ भने अब प्याराटालको कुराको पुनर्वासमा प्याराटालको हेर्ने हो भने थोरै नेपाली अहिले प्याराटाल हाम्रो भन्छ होइन, त्यो समस्याहरू छ। अनि आरक्षण पीडितको समस्या हो, आरक्षण पीडितको राष्ट्रिय समस्या अहिलेसम्म समाधान नभएको।
आरक्षण त पहिलेदेखि छ। त्यो के भएर अड्कियो त्यो
अब आरक्षण पीडितको अब तपाईँको के हो भने अब
त्यो केही ठाउँ चाहिँ फेरि के राज्यले फेरि गर्न खोजेको के किन रोक्यो?
अब उहाँहरूले कतिपय ठाउँमा बसिराख्नु नै भएको छ, कतिपयको माग कहाँ छ भने जहाँ बसिरहेको छु त्यही ठाउँमा नाप्दा पनि हुन्छ भन्ने छ, किनभने कतिपय ठाउँहरूमा त्यस्तो पनि छ। अब कतिपय कस्तो छन् भने अब एक कट्ठामा दुई कट्ठामा त्यसै बसिरहेको स्थिति छ, तर जग्गा छैन। उहाँहरूको लागि त जग्गा नै खोजेर दिनुपर्ने स्थिति त्यसरी
त्यो त हाम्रो पालामा कसरी हल गरे? सुरु भएको थियो, के गरेर हल गरे अरे हामीले थाहा छ तपाईँलाई?
त्यो छ।
सायद
होइन, हामीले त्यो सुरुवात गरे हो कि त्यो कमिटी नै छैन, कमिसन के भन्ने छ नि त्यसलाई।
परिचय तिनीहरूको छानबिन गरेर सायद परिचय पत्रहरू त्यस्तो गरे हो कि जस्तो।
परिचय पत्र के दिने
सामान्य पूर्व प्रधानमन्त्रीज्यू, नेपाल समाजवादी पार्टी नयाँ शक्ति, मेरो व्यक्तिगत बेलाैरी नगरपालिका तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। बेलाैरी नगरपालिकाले किनभने एउटा देशको राष्ट्रिय राजनीतिमा पूर्व प्रधानमन्त्री समेत रहिसक्नु भएको हुनाले मैले अनुरोध गरेँ कमसेकम नगरपालिकामा आइदिनुपर्छ, एकैछिन 5 मिनट भए पनि बजेट सहयोग गर्छु भनेर म धन्यवाद दिन चाहन्छु। र मैले ज्ञापन पत्र बनाएको छु बेलौरीको समग्र लगभग मेन मेन विषयहरूको म पढेर अनि त्यसपछि म हस्तान्तरण गर्छु। प्रस्तुत विषय सम्बन्धमा यस बेलाैरी नगरपालिका अन्तर्गत तफसिल बमोजिमको महत्त्वपूर्ण योजनाहरूको लागि नेपाल सरकारका विभिन्न मन्त्रालय लगायत सम्बन्धित निकायहरूमा आवश्यक पहल गरिदिन हुन सम्मानित पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्ति अध्यक्षज्यू मार्फत ज्ञापन। हाल जनसङ्ख्या वृद्धिले गर्दा उक्त सडक 4 लाइनको सडक आवश्यक भएकोले 4 लाइन सडक निर्माणको लागि आवश्यक बजेट विनियोजनको लागि र पहल गरिदिन अनुरोध गरिन्छ। बेलाैरी छोटी भन्सार स्तरोन्नति गरी भन्सार नाकाको रूपमा स्थापना गर्नको लागि पहल गरिदिन अनुरोध गरिन्छ। बेलाैरी नगरपालिका छिमेकी राष्ट्र भारतको सीमासँग जोडिएको वडाहरूमा नेपाली जग्गा धनी प्रमाण पोचा भए पनि जग्गा धनीले सो जग्गा भारतीय एसएसबीले गर्दा भोगचलन गर्न नपाएकोले उक्त जग्गाहरू भोगचलनको सुनिश्चितता र धनीले सो जग्गा सुनिश्चितता र सिमानासँग जोडिएका जग्गाहरूमा बैंकिङ कारोबार गर्न पाउने कानुनी व्यवस्थाको सुनिश्चितताको लागि पहिलो बेलाैरी नगरसभाबाट निर्णय गरेर नेपाल सरकारले पत्राचार गरेको तर कुनै सुनाइ नभएकोले यथाशीघ्र उक्त निर्णय कार्यान्वयनको साथै स्थायी रूपमा छिमेकी देश भारतसँग सीमा विवाद समाधानको लागि पहल गरिदिन अनुरोध गरिन्छ। निर्माणाधीन बेलाैरी कलुवापुर सडक खण्ड अन्तर्गत राष्ट्रिय निकुञ्ज क्षेत्रमा रहेका अधेरो सडक खण्ड निर्माणमा राष्ट्रिय निषेधले रोक लगाएकोले सो समस्या समाधान गरी निर्माण कार्य सम्पन्नको लागि पहल गरिदिनु हुन अनुरोध गरिन्छ। नदी कटानबाट बेलाैरी नगरपालिका, लालझारी गाउँपालिका, पुनर्वास नगरपालिका नै उच्च जोखिममा रहेको डोंडा नदी नियन्त्रण गर्न चान्देलदेखि पुनर्वाससम्मको तटबन्धको लागि पूर्वयोजना निर्माण गरी बजेट विनियोजनको लागि आवश्यक पहल गरिदिन अनुरोध गरिन्छ। 2058 सालमा शुक्लाफाटा आरक्षित विस्तारको क्रममा विस्थापित भएका परिवारहरूलाई व्यवस्थापनको लागि पहल सम्म 32औं आयोगले समस्या समाधान गर्न नसकी 33औं आयोग पनि सक्दा पनि विस्थापित परिवारले समस्या समाधान हुन नसकेकोले यथाशीघ्र आरक्षित पीडित परिवारलाई व्यवस्थित रूपमा व्यवस्थापनको लागि आवश्यक पहल गरिदिन अनुरोध गरिन्छ। बेलाैरी सोटी भन्सारदेखि कलुवापुरसम्मको 4 लाइन कालोबोडे सडकको स्तरोन्नतिको लागि आवश्यक पहल गरिदिन अनुरोध गरिन्छ। बेलाैरी नगरपालिका वडा 5मा रहेका शोभाटाल पर्यटक क्षेत्र त्यसको डिपिआर तयार भई निर्माण कार्य सुरु र बजेट अभावको निर्माण कार्य अधुरो अवस्थामा रहेकोले थप बजेट व्यवस्थापनको लागि आवश्यक पहल गरिदिन अनुरोध गरिन्छ। बेलाैरी नगरपालिकामा रहेका बन्डाटाल पर्यटक क्षेत्र नेपाल सरकारको मन्त्री परिषदको निर्णय अनुसार नेपालको 100वटा पर्यटक क्षेत्रको रूपमा सूचीकृत भई डिपिआर तयार गरी निर्माण कार्य सुरु गरिसकेकोले बजेट अभावको कारणले निर्माण कार्य अधुरै रहने भएकोले आवश्यक थप बजेट व्यवस्थापनको लागि पहल गरिदिन अनुरोध गरिन्छ। केही मुक्त कमियाहरू हालसम्म पनि परिचय पत्रबाट वञ्चित भएको हुनाले परिचय पत्र नभएकै कारणले पाउने सेवा सुविधा पनि नभएकोले परिचय पत्र सरकारबाट पाउने सेवा सुविधाको लागि आवश्यक पहल गरिदिन हुन अनुरोध गरिन्छ। बेलाैरी नगरपालिकामा वार्ड नम्बर 8मा लागि सडक 38 नम्बर पिल्लर भारतीय एसएसबीले हाम्रो भूमि हो भनी सडक निर्माण कार्य रोकेको हुँदा निर्माण कार्य सुचारू गर्नको लागि आवश्यक कूटनीतिक पहल गरी दीर्घकालीन समस्या समाधानको लागि पहल गरिदिनु हुन अनुरोध
सरकार के गर्न सकिन्छ भने प्रयत्न गर्ने, पुरै प्रयत्न गर्ने है। सरकार धेरै धेरै शुभकामना तपाईँलाई राम्रो गर्नुभयो होइन।
गरिन्छ। यहाँ स्वागत गर्न पाइयो।
यो होइन, हाम्रो लोकतन्त्र गणतन्त्र जगै स्थानीय तह हो क्या। माथि जुन अब जुन अस्थिरता भइरहेको छ, कमसेकम तल स्थिर गर्ने 5 वर्ष 6 वर्ष आउने यो कुरा चाहिँ तपाईँले धेरै अपेक्षा पनि छ है। शुभकामना है। अहिले हतार है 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 त, धेरै धेरै।
धन्यवाद।